आदरणीय दर्शकहरू, नमस्कार, अभिवादन, स्वागतम। Good to see you all. आजदेखि हामीले सगरमाथा टेलिभिजनमा कार्यक्रम दिशानिर्देशको प्रसारण सुरु गरेका छौँ। यो कार्यक्रम हप्तामा एक पटक होइन, दुई पटक होइन, तीन तीन पटक प्रसारण रह्यो। म पहिलोचोटि अफ्रिका गएँ, कङ्गोमा। हाम्रो आर्मी युनिटसँग गएको थिएँ, शान्ति सेनासँग।
Very interesting.
Very interesting country, very nice people, very beautiful girls.
Really?
Yes.
नेपालभन्दा पनि?
नेपालीले नभ्याउने होला, रङ मात्रै अलिकति कालो होला।
हो र।
त्यहाँ मैले I came across one of the most interesting person, जसको विषयमा म तपाईँहरूलाई यो कार्यक्रममा भिडियो क्लिपिङ देखाउन चाहन्छु। Would you like to look at that clips?
Sure.
मेरो नाम नेपालीले राखेको चाहिँ कालो बिरालो राखेको छ, तर मेरो ख्यासे नाम चाहिँ लोजी।
ए, अफ्रिकन नाम चाहिँ लोजी, नेपालीहरूले के नाम राखे रे?
हो सर, कालो बिरालो राखेको छ। अब त्यस्तो माया गरेर राखेको।
ठट्टामा।
हो सर,
कति वर्ष हुनुभयो यहाँ काम गरेको?
अहिले 4 वर्ष भइसक्यो काम गरेको।
घर कहाँ नि तपाईँको यहाँ?
यहाँ चाहिँ घर उता रेतीमा छ, रेती भन्ने गाउँमा। यहाँ अब अफ्रिकामा कोङ्गोनिर कोङ्गोमा।
यो अफ्रिकामा?
तर नेपालमा पनि घर छ भन्छ, सरलाई भन्छ त्यस्तै।
यो तपाईँको घर सरलाई भन्छ जिस्केर?
हो सर, हो सर,
सरलाई भने थाहा छ कहाँ छ?
थाहा छ नेपालमा।
ए,
अनि ससुराली चिताउनु छ भन्छ त्यस्तै।
तपाईँको ससुराली चिताउनु छ भने ठट्टा गर्छ?
हो सर।
ए, के काम गर्नुहुन्छ?
म जेसोमेसमा काम गर्छु, भाँडाहरू माझ्छ, त्यस्तै पानी भर्छ, त्यस्तो काम गर्छ।
कति वर्ष उमेर हुनुभयो?
मेरो अहिले 19 वर्ष भइसक्यो।
यति राम्रो नेपाली बोल्नु हुँदो रहेछ, कसरी?
यही बसेर सिकाएको त्यस्तै।
काम गरेको कति वर्ष भयो तपाईँ?
अहिले 4 वर्ष भयो।
4 वर्ष भयो। अनि कति पढ्नु भएको छ तपाईँले?
म अहिले कोङ्गोली 9 क्लासमा भयो।
9 क्लासमा।
पहिला 8 क्लास पढ्दै थियो, अहिले हाम्रो स्कुल पनि सुरु भइसक्यो।
यस्तो राम्रो नेपाली बोल्नु हुँदो रहेछ नि त तपाईँले, हो?
हो सर, हस्।
कसरी?
यही सिकाएर यस्तो बस्ने, कहिले यस्तो यस्तो गर गर भनेर त्यसोको लागि सिकाएको। अनि कहिले यस्तो राम्रो भाषा पनि सिकाउँछ, कहिले पहिला बिहारहरूले चाहिँ नराम्रो भाषा सिकाउँदै थियो, कहिले के के भनेर। अहिले नेबिहार 2 3 4 त्यति तिनीहरूले चाहिँ अलि राम्रो राम्रो भाषा सिकाए।
यो पहिलाको मान्छेले के खराब खराब शब्दहरू सिकाए?
खराब हो सर।
अहिलेकोले
अहिलेकोले ठिक, अब म पनि जानिसक्यो, त्यही भएर नराम्रो सिकाउँदैन।
तपाईँलाई दुइटै शब्द आउँछ, राम्रो र नराम्रो दुइटै?
हो सर,
ए, अनि यो नेपाली सेनाहरूको व्यवहार कस्तो छ?
ठिक छ सर,
यिनीहरूलाई यहाँ मन पराउँछ कि पराउँदैन?
मन पराउँछ।
किन?
त्यस्तै अब यहाँ हामी पहिला जङ्गलमा सुत्दै थियो, यहाँ पुरा मिलिसिया भएर यहाँ नेपाली आएर शान्तिको लागि आयो। अब अहिले पो कोङ्गोली सबै घरमा सुतिरहेछ, त्यही भएर सबैले खुसी भइरहेछ।
ए, पहिला कङ्गोको मान्छे सबै जङ्गलमा सुत्थ्यो लडाईँको बेला,
हस् हस्, मिलिसिया पुरा गाउँमा हिँड्छ, घरमा भेट्यो भने मार्छ, पैसा माग्छ, त्यस्तै गर्दै थियो।
अहिले
अहिले छैन, अहिले सब ठिक छ।
तपाईँ जुन देशको भाषा, तपाईँ यति टाढा हुनुहुन्छ, अफ्रिका महादेशमा हुनुहुन्छ, अफ्रिकाको मानिस भएर पनि यति राम्रो नेपाली बोल्नुहुन्छ, तपाईँलाई नेपाल जाने रहर छ?
छ सर।
कसरी?
अब यहाँ यस्तो भाषा जानेपछि आफैले पनि नेपालमा जानु पर्यो भन्ने विचार भएर हुन्छ।
हो र? बिहा चाहिँ गरेको छैन?
बिहा चाहिँ गरेको छैन।
कहाँ गर्ने विचार छ बिहा?
खै अब कता कता उता माघीतिर गर्छ। म आलुर जात हो, अब यतातिर लेन्दु भयो मिल्दैन भनेर त्यो भएर माघीतिर गर्नु पर्यो भन्ने विचार छ।
अब नेपाल आउनुहोस् कुनै दिन, होइन? त्यहाँ देख्छ कि केटी के थाहा?
खै अब केटी त देखि त देख्छ अब।
के
खै अब बिहा उतातिर बिहा गर्न मिल्दैन होला, हामी कालो छ भनेर जिस्काएर हुन्छ केटीहरूलाई।
कहाँ यस्तो ह्यान्डसम भन्छ तपाईँलाई, नेपालमा गयो भने त्यो केटी त तपाईँको पछि लाग्छ, हो?
हस्, खै लाग्छ कि लाग्दैन भने कहिले नदेखेको मान्छे भनेर भूत भनेर सब।
ए, त्यसो भन्दैन, कहाँ तपाईँको पछाडि केटी लाग्छ, हेर्नुहोस् न, आएर हेर्नुहोस् है कुनै दिन, म तपाईँलाई देखाउँछु नि।
हजुर, खै हामी कालो छ भनेर जिस्काउँछ कि के गर्छ कि त्यो चाहिँ।
कहाँ यस्तो हिसी परे कालो छ, कहाँ त्यस्तो कालो छ, कस्तो राम्रो छ।
होला त सिनेमामा लिन्छ होला नेपालमा गयो भने।
कालो त कालै छ, अब यस्तै हो सब।
मन त सफा छ नि तपाईँको है?
हस् सर, सफा छ सर।
कस्तो छ मन?
तर रगतै स्यामे हो, आँखा पनि छ मेरो, नेपालीको पनि आँखा भएर हुन्छ, सबैको कान छ, मेरो पनि कान छ, नाक छ, सबैको नाक छ, गोडा छ, मेरो पनि गोडा छ, त्यस्तै हो।
तपाईँलाई भेटेर एकदम खुसी लाग्यो।
हस् सर,
कुनै दिन तपाईँलाई हामीले नेपालमा देख्न पाऊँ है।
हस् सर।
कस्तो लाग्यो राजी?
मलाई त गजब लाग्यो, एउटा अफ्रिकाको मान्छे जुन नेपालै आएको छैन, उसले आफ्नो व्यथा हाम्रै व्यथा जसरी एकदम नेपालमै बसिसके जसरी उसले अभिव्यक्त गर्यो। त्यो टोनमा पनि हाम्रै टोनमा कि विदेशीको टोनमा जस्तो छैन। गजब गजब लाग्यो। उसको पीडा जस्तो उसले भन्छ नि, मेरो पनि आँख, त्यो कता कता रत्नदास प्रकाशले गाएको गीत मलाई आउँदैन कि भाइ कहीँ अछुत कहिन्छ भन्ने, उसलाई त्यो फिलिङ छ म कालो छु, मलाई एक्सेप्ट गर्दैनन् कि भन्ने, त्यो कुराहरू हामीले पनि कुनै न कुनै रूपमा भोग्या छ। यो सोसाइटीमा त्यो भोगाइहरू एकदमै आलै छन् अझै पनि।
सुगारिकालाई कस्तो लाग्यो नि केटा?
अब खिचा त होइन, म हेरे हेरै भएँ है, उहाँले बोलेको हेरे हेरै भएँ। एउटा चाहिँ यहाँनिर के कुरा जोड्न मन लाग्यो भने हामी बच्चैदेखि नेपाली पढ्छौँ, नेपाली लेख्छौँ, व्याकरण पढाए पढाइ हुन्छौँ, तैपनि हामीलाई नेपाली बोल्न कहिलेकाहीँ हिचकिच हुन्छ, कहिलेकाहीँ हामी राम्रोसँग बोल्न सक्दैनौँ। ती भाइ अफ्रिकाको जसले न नेपाल देखाएको छ, न नेपाली अक्षर उसलाई राम्रोसँग थाहा छ, सिकेको भरमा उसले त्यति राम्रो नेपाली बोल्न सक्छ भने अहिलेको त्यो धेरै युवाहरू मलाई याद आयो कि जसले ओ मलाई नेपाली बोल्न आउँदैन, कहिलेकाहीँ हामी पनि पढ्छौँ। ती युवाहरूको मलाई याद आयो कि हामीसँग सायद प्यासन भयो भने र भाषाप्रतिको माया भयो भने हामी पनि ऊभन्दा धेरै राम्रोसँग बोल्न सक्छौँ नेपाली।
नेपाली केटी बिहा गर्ने रहर छ नि त्यसको।
अब उसको रहर पुरा हुन्छ हुँदैन मलाई थाहा छैन। हुन त नर्मली नेपाली केटीहरूले टल, डार्क एन्ड ह्यान्डसम भन्छन्। He is tall, he is dark and to some extent he is handsome as well.
Tall, dark, handsome, right?
Exactly.